हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई न्यू भ्लगमा। र म चाहिँ अब साइक्लिङको लागि चाहिँ निस्किसकेको छु। अनि हामी चाहिँ अब नरेन्द्र भाइ म चाहिँ अब पर्सासम्म अनि आउने अनि केटाहरूलाई भेटेर चाहिँ अनि हामी चाहिँ सँगै आउने भनेर सोचेको थिएँ, तर केटा नरेन्द्र भाइ चाहिँ साइकल नभएर आउनु पाएन। म चाहिँ अहिले एउटा पुलमा आएको छु, केटाहरूलाई चाहिँ फोन गर्छु अब यहाँबाट अनि कहाँ जाने भनेर। हामी चाहिँ नयाँ बाटो जाने भनेर सोचेको थिएँ। हिजो अस्ति चाहिँ हामी एउटा बाटो गएको थियौँ, अनि नयाँ बाटो जाने सोचेको, अब यति बेला भइसक्यो, ढिलो भइसक्यो। अब चाहिँ त्यो बाटो अब गइन्छ गएन थाहा छैन। ल अब केटाहरूलाई पुगेर अब चाँडै भेटेर हामी अब चाँडै जानुपर्छ। यस्तो छ यस्तो सागर भाइको पनि साइकल अब मामा लिएर गयो अरे, नवीन्द्रको अब साइकल भएन। यस्तो पाराले हामी साइकल लिनु जस्तो छैन साथीहरू। अब देवा आउँदैछ, देवा र म मात्रै हुने भयो। आज हामी चाहिँ अब सागर भाइको घरै जानुपर्ने जस्तो अवस्था आयो केटा हो। केटाहरूको चाहिँ कहिले के हुन्छ कहिले के हुन्छ। देवा चाहिँ आउँदैछ अरे, पुन भाइले चाहिँ साइकल त पाउन त पायो अरे, तर साइकल चाहिँ फेरि अर्को भाइको भनेर लिएर आउँदैछ। साथीहरू आज हामी सौरा जाँदैन होला, आज चाहिँ हामी चाहिँ यहीँ के अरे पर्सातिरै हाम्रो भेट हुन्छ। अब यता पर्सातिर हामी अब यसो विदाउट सुगर टी खाएर चाहिँ अब ब्ल्याक टी खाएर चाहिँ अब घरतिर लाग्न पर्ने अवस्था आयो हाम्रो। देवा ज्वाइँ आउँदैछ भन्छ, कहाँ आइपुग्छ साथीहरू। बेलुका भयो आज त। यस्तो अँध्यारो भइसक्यो केटाहरूले यार लास्ट तनाव दियो नि आज। कहिले के आयो, कसो साइकल भएन, कहिले कसो साइकल भएन भन्छ। यस्तो छ क्या केटा हो साथी हो, साइकल किनौ न हो एउटा किस्ताबन्दीमा साइकल। आफ्नो भनेको आफ्नो हुन्छ हो गाइजहरू। अब म देवालाई भेट्छु, देवा ज्वाइँलाई। अनि यस्तो कानमा उ लगाएर हिँडेको थिएँ क्या इयरफोन। कुन भाइ आउँदैछ अरे भन्छ। कहाँ? नरेन्द्र आएन, ले पाएन। गाइस आज हाम्रो त साइक्लिङै क्यान्सल भयो, सौरा त होइन। हामी आज हाम्रो यहाँ पर्सातिरै बास। यहाँ त पुरै फुटबल छ, यहाँ रमाइलो छ है।
रमाइलो हुन्छ नि यहाँ, बिहान टन्ने आउँछ त्यत्रो कति बजे हाल्ने।
फुटबल फुटबल भलिबल सब यहाँ रमाइलो छ। ए हामीलाई धोका दियो साथीहरू, हामीलाई धोका दियो हामीलाई।
आज चाहिँ के साइकल खेलेर आयो यार यहाँ
हाम्रो देवाजीले भ्लग गर्दैछ, केटाहरूलाई गुनासो पोख्दैछ, हामीलाई धोका दियो केटाहरूले। कसैको साइकल गर्न, साइकल किन केटा हो, साइकल एउटा अब भन न,
साइकल चाहिँ लिनु पऱ्यो है केटा हो, भएन यस्तो पाराले।
किस्ताबन्दीमा भए पनि धोका भयो, धोका होइन। हामी उहाँ ऊ वहाँबाट आयो के अरे कठारदेखि, म वहाँ टाढीदेखि आएको। केटाहरूले के भएन के अहिले के भएन भन्यो। हामी यहाँ अहिले बिचल्ली भएर आधा बाटोमा दुईजना। अब हामी चिया खान जाउँ, चिया जाउँ।
नेपाल जाउँ त।
अब गएर कालो चिया खाने, घरतिर अनि दौडिने। Without sugar, without sugar coffee खाने।
ल अब कालो चियातिर जाऊँ अब के हुन्छ। Let's go.
Let's go. आज सौरा होइन, आज हामी खैरेनीमै बास भयो। ल हामी साथीहरू जाँदैछौँ है। अब हामी चिया खाने ठाउँमा गएर भ्लग बनाउँछौँ। ज्वाइँ साहब अगाडि अगाडि छ, म पछाडि पछाडि। स्कुटीले झन्डै हाने मलाई।
कुद। यस्तै राख्नु पर्छ सागर। ल, हाम्रो अहिले यहाँ हाम्रो टिममा नयाँ भ्लगर यहाँ पुरै जन्मेको छ, यहाँ देवाजी पुरै मोडमा आउने पुरै उहाँ भ्लग बनाउँदै हिँड्नु भएको छ। एउटा बाइक ल्याएर ढियामा हानिदियो भने उसको भ्लग स्लग उड्छ फेरि। ल, हाम्रो डेस्टिनेसन चाहिँ आज यहीँ हो। आज हामी चाहिँ यहाँ चिया खाने मिठो अनि घरतिर जाने। कता जाने हो?
छिटो यार, ठ्याक मान्छे।
थाक मान्छे के तिमी यार, भाइ यार।
अनि ल, यो उसमा यो चिया किनारमा आऊ ल।
चिया किनारमा आऊ भनेको थियो ल मैले अघिदेखि, के गरेको खै। ल गाइस, हामी चाहिँ अब चिया किनारमा बस्दैछौँ। के खायो, के खायो केटाले, के खायो? अब हामी यहाँ नबस्ने, कफी खान जाने होइन, कफी खान्छौँ, कफी खानु। खेद्दै।
भाइरल नबनाउनु।
काभ्रेली सम्झी काभ्रेली। अहिले भित्र बसेको तातोमा बसेर क्याफेमा। थिएन साह्रो। लात्ताले हान्दै नि जेठानलाई। गाइस, आज हाम्रो साइकलिङ त्यही अब त्यस्तै हो, भएन। अब केटाहरू अब कफी खाने, घरतिर लाग्ने हो। पर्सा बजारमा गएर आहार क्याफेमा कोल्ड कफी खाएर अब घरतिर लाग्ने हामी। अब यस्तै हो, कोही मोबाइल चलाएको छ, कोही अब फोटो खिचिरहेको छ। अब हामी
यो चाहिँ जुमको लागि हो कि सुधार न।
र कुन चाहिँ हो पिङ्की? चाहिँ पिङ्की कुन, पिङ्क कुन लिने? म पिङ्क लिने। म पिङ्की। भाइ कुन चाहिँ भाइ? उ त्यो भाइ रेड, तिमी ब्लू।
रेड।
ल, तिमी ब्लू फिल्म खेल।
ए, हाल्दैन।
तिमी ब्लू नै लिएको, तिमीलाई ब्लू नै ठिक छ।
ल है, चेस।
ल, चेस हान्नु। ओ ए, झन् यसरी खा। कोल्ड कफी नि मिठो हुँदो रहेछ है। कोल्ड कफी नि मिठो लाग्छ मलाई।
म त त्यो जिममा जाँदाखेरि मात्रै एउटा हट हान्ने हो, नत्र त दिउँसो बेलुका त्यो त कोल्डै खान्छ।
कोल्डै मिठो
हुन्छ नि। हट हान्दा त बेलुका त
अहिले त जति कफी खाए पनि जे गरे पनि निन्द्रा लाग्ने भयो। सुरु सुरुमा खाँदाखेरि त रन्डीको मरे निन्द्रा नलाग्ने।
मलाई नि निन्द्रै लाग्दैन। अब गएर सुत्नलाई गाह्रो हुन्छ कि।
त्यो डबल हानिदिनु पर्छ झन्।
छटपटी हुन्छ रातभरि।
मर्छ यार।
डबलले?
डबल हानिदियो भने त अस्ति नाइट काम गर्दाखेरि त्यही गरेको। मरै निन्द्रा नआयो।
को ऊ माग न। ल, अब आजको यस्तै हो। भाइले गएर ढिलो भयो हामी आज भाइले।
मैले गरेर।
आज सौरा जाने नि प्लानै क्यान्सल भयो। एक दिन चाहिँ बत्ते थियो केटाहरू झोला सोला बोकेर। आज चाहिँ यही आहार क्याफेमा हाम्रो बास भयो।
काट भयो नि त आज
कफी खाएर अब हामी लाग्ने हो
बाइकले पनि धोका दिएर ठिक छ।
केटाहरू अब स्नुकर हानेर स्नुकर।
तिमीलाई खेल्न आउँदैन है? के हान्न त त्यो लट्ठी कार्पेटै च्यात्दैन नि फेरि। एउटा, दुईवटा, तिनवटा हाम्रो साइकल त्यहीँ रहेछ गाइसहरू। हामी त्यही स्नुकर खेलेर अब स्नुकर खेलेर अब हामी घरतिर लाग्छौँ। गाइस, अहिले 9 बजिसक्यो। हामी चाहिँ भाइ र म चाहिँ जाँदैछौँ घरतिर। 9 बजे नि।
ऱ्याङ्कर छँदैछ।
देवाजी चाहिँ घर जानु भइसक्यो।
थाहा भएन कुदाउँछ।
चिकन र मासुको बोन चिकन बनाएको छु। अनि यो मेरो अन्डा चाडा, अघि नै चाडा खाइसकेँ। अनि चोक अचारसँग टक्क टक्क खाइन्छ अनि सुटुक्क सुतिन्छ। भोलि बिहान जिम गइन्छ। बाई।